अस्ट्रेलियामा हुनुहुन्छ भने यो सूचना तपाईँको लागि एकदमै महत्त्वपूर्ण छ, किनभने अस्ट्रेलियाको एडिलेड भन्ने राज्यमा एक विद्यार्थी आफ्नो देशबाट फर्किँदै गर्दाखेरि एयरपोर्टबाटै डिपोर्ट भएर आफ्नो देशमा फिर्ता गरिएको छ। यो मात्र यही फेब्रुअरी महिनाको सूचना रहेको छ, धेरै पुरानो सूचना पनि होइन। तर यसमा अर्को ट्विस्टको कुरा म तपाईँलाई सुनाउन गइरहेको छु। उनले यो 2025को फेब्रुअरी अथवा जनवरीमा काम गरेर होइन, गत वर्षको 2024को मार्च अप्रिल महिनामा चाहिँ उनले तोकेभन्दा बढी समय काम गरेको भन्दै अहिले 2025को फेब्रुअरी महिनामा उनी आफ्नो देशबाट यो अस्ट्रेलियामा फर्किँदै गर्दा, बिदा चाहिँ मनाएर यो अस्ट्रेलियामा फर्किँदै गर्दा उनलाई अस्ट्रेलियाको बोर्डर फोर्सले चाहिँ देश पुनः फिर्ता गरिदिएको छ। यो जस्तो एकदमै डरलाग्दो कुरा अथवा यो जस्तो डेन्जर विद्यार्थीको लागि अर्को कुरा हुन सक्दैन। तपाईँले यो सूचना सुन्दै हुनुहुन्छ भने तपाईँको छोरा, नाति, इष्ट मित्र कोही अस्ट्रेलियामा हुनुहुन्छ भने उहाँसम्म पुर्याउनुको लागि यो भिडियो सेयर गरिदिनु होला, किनभने उहाँको पनि भिजा जोगिन सक्छ। किनभने अस्ट्रेलियाको बोर्डर फोर्सले पछिल्लो समयमा निकै निगरानी गरिरहेको छ विद्यार्थी भिजाहरूमाथि। जसले विद्यार्थी भिजालाई ब्रिच गरेका छन् अथवा त्यसको भिजाको नियमहरूलाई उल्लङ्घन गरेका छन्, त्यस्ता विद्यार्थीहरूलाई धमाधम कारवाही पनि गरिरहेको छ। र यो एउटा उदाहरण मात्र, उनले मात्र ब्याचलर लेभलको अध्ययन गरिरहेका थिए। डिप्लोमा, ब्याचलर र मास्टर्सका विद्यार्थीहरूले मात्र 24 घन्टा मात्र काम गर्ने अस्ट्रेलियामा कानुनी प्रावधान छ। तर उनले 60 घन्टासम्म काम गरेको उनको भिजा चेक गर्दाखेरि बोर्डर अफिसमा पत्ता लागेको बोर्डर अफिसरहरूले एक विज्ञप्तिमा जनाएका छन्। साथसाथै उनी अहिलेका भर्खरै अस्ट्रेलिया आएका नयाँ आगन्तुक विद्यार्थी पनि होइनन्। उक्त विद्यार्थीले आउन साथ अथवा आएको केही समय एक महिनामै अर्को कोर्स परिवर्तन गरेर सो कोर्सलाई पूर्णता दिँदै फेरि अहिले नयाँ कोर्स सुरु गरेको, उनको पढाइ भने राम्रैसँग सम्पन्न भएको समेत बुझिएको छ। उक्त विद्यार्थीले विद्यार्थी भिसाको मुख्य उल्लङ्घन भनेको उनले पाउने अधिकारभन्दा बढी घन्टा काम गरेको नै उनको मुख्य भुल रहेको थियो। उनलाई एयरपोर्टबाटै विभिन्न प्रश्नहरूका साथ, विभिन्न इन्क्वायरीका साथ उनलाई आफ्नो देश फिर्ता गरिएको छ। उनी पाकिस्तानी नागरिक रहेको अथवा पाकिस्तानी विद्यार्थी रहेको, जुन पाकिस्तानबाट अस्ट्रेलिया अध्ययनको लागि आएको भन्ने बुझिएको छ। किनभने हाम्रो देशको पासपोर्ट पनि पाकिस्तानी सँगसँगै पाकिस्तानीभन्दा केही स्थान माथि रहे तापनि हाम्रो देशको पासपोर्ट पनि, हामी विद्यार्थीले बोक्ने पासपोर्ट पनि अलिक कमजोर छ। तसर्थ कमजोर पासपोर्ट भएका मुलुकहरूलाई पक्कै पनि बलियो पासपोर्ट भएका मुलुकहरूले अलिकति फरक दृष्टिकोणले हेर्छन् कि भन्ने मलाई लाग्दछ। तसर्थ तपाईँहरू पनि अस्ट्रेलियाबाट आफ्नो देशमा जाँदै हुनुहुन्छ अथवा अस्ट्रेलियामै बस्दै हुनुहुन्छ भने गैर कानुनी रूपमा काम गरिराख्नु भएको छ, क्यासमा काम गरिराख्नु भएको छ अथवा कुनै ठगी काम गरिराख्नु भएको छ अथवा तोकिएको समयभन्दा बढी काम गरिराख्नु भएको छ भने तपाईँ होसियार हुनुपर्ने बेला आएको छ। अन्यथा जति बेला पनि भिजा चैट हुन सक्छ। तसर्थ तपाईँहरू पनि संयमित रहनुहोला र सम्बन्धित व्यक्तिहरूसँग पुग्नको लागि यो भिडियो सक्दो सेयर गरी लाइक र तपाईँको आफ्नो केही प्रतिक्रिया छ भने तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद, नमस्कार।